हेलो एन्ड नमस्ते एभ्रिवान, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला साथीहरू। अब आज छौँ हामी नेपालगञ्जमा छौँ र हाम्रो गाडी 3 दिन बसे पछाडि निक्लियो र अब एकचोटि डिजेल पहिलाको ट्रिपमा धेरै खाएको थियो, त्यही भएर पम्प यसपालि खुलाउन सकिएन। एकचोटि लोकल ट्रिप गरौँ होइन, सुर्खेत धनगढी कता पाउँछ त्यता लोकल ट्रिप गरौँ अनि कतिको डिजेल खान्छ त्यो हिसाबले पछि अब हिँडौँ भन्ने भएर चाहिँ हामी अब सुर्खेतको लोड पायो होइन सिमेन्ट, त्यही भएर अहिले हामी यहाँ नेपालगञ्ज सिमेन्ट फ्याक्ट्रीमा आएका छौँ, बागेश्वरी सिमेन्टमा। यहाँबाट सिमेन्ट लगेर हामी आज सुर्खेतको लोड लिएर जाँदैछौँ। अब अहिले बेलुका हुन लागिसक्यो, लगभग 4 बजिसक्यो होला, बेलुका 4 बज्न लागिसक्यो। हामी फ्याक्ट्री लाइनमै बसिरहेका छौँ। के भन्छ, ग्यारेजको बसाइ पनि ठिकै भयो, अलिअलि गाडीको काम गरायो, अलिकति थोरै थोरै अझै बाँकी नै छ, बिस्तारै बिस्तारै काम पनि गराउने हो अरे गाडीको। सिमेन्ट फ्याक्ट्रीमा अब गाडी काटा गरेर हामी यहाँ आइसकेका छौँ। कति टाइम लाग्छ अरे? के भयो त्यहाँ लोड भइरहेको छैन? लोड भएको छैन? किन ढिला छ त
गाडी पछि आउँछ क्या नम्बर?
यो गाडी?
हजुर, ओबिसी र ओबिसी होइन दुइटै
कति कति भनेको छ? होइन, ओपिसी र पिपिसी छ, डबल छ।
डबल छ होइन?
त्यहाँ सुपरभाइजरलाई देखायो?
किन हौ?
सुपरभाइजरलाई देखायो?
माथि लगे अब।
ए ल ल,
गाडी यहाँ नलाउने
कता?
होइन,
ल ल ल, यस्तै छ साथीहरू। अब हामी रातिमा जान्छौँ होला, अब तैपनि सकेसम्म यसो अब के कस्तो खालको हुन्छ मोमेन्टहरू म देखाउने कोसिस गर्नेछु, हेर्दै राख्नु होला है त हजुर। यो सिमेन्ट फ्याक्ट्रीभित्र एकदमै धुलो धुलो रहेछ धेरै नै। गाडी लोडिङमा छन्, अब ओपिसी प्लस पिपिसी दुइटै छ, पालै पालो लोड गर्नुपर्ने छ। अब कति समय लाग्छ हेरौँ। साथीहरू यो के भन्छ, पिपिसी सिमेन्ट यतापट्टि लोड भइरहेछ अनि ओपिसी चाहिँ यतापट्टि लोड भइरहेको छ। अब हाम्रो पालो कतिखेर आउँछ, बेलुकैसम्म हुन्छ होला सायद, यहीँबाट हामी राति निक्लिन्छौँ कि। साथीहरू पालो आइरहेको छैन, हामी एकछिन महेशसँग कुराकानी गर्छौँ। महेश के छ? अनि सिमेन्ट फ्याक्ट्री आएको थियौ कि थिएन अरे पहिला? आजै हो नि। पहिला हामी उताको बियर फ्याक्ट्रीमा गयौँ।
उहाँको सिमेन्ट फ्याक्ट्रीमा गयो।
कहाँको? ए विशाल सिमेन्ट फ्याक्ट्रीमा गयो।
नेपालमा
साथीहरू अब गाडी लोड हुन धेरै समय लाग्यो, त्यही भएर हामी यतापट्टि अर्को गाडीमा आएका छौँ। यता गाडीको गुरुजी उहीँ हुनुहुन्छ। कहाँ हो तपाईँको घर? घरै सोधेको छैन मैले यार।
टिकापुर हो।
टिकापुर हो? गाडी आफ्नै हो कि कस्तो हो तपाईँहरूको?
आफ्नो गाडी।
आफ्नै हो? टिकापुरको गुरुजी हुनुहुँदो रहेछ, उहाँको चाहिँ धनगढीको लोड छ। अनि हामी कहाँ जान्छ हो गरे म आज?
सुर्खेत।
सुर्खेत जान्छ हो नि, जान्छ भने जाने भने हो नि। म यस्तो खतरा भयो क्या तर यार यो दारी यार डेन्जर। हल्का यस्तो साइड गर त, थोरै यता हेर त, आमा ह्यान्डसम भया हो तिमी। अब
दाली
बुढीले रिस मान्ने नि फेरि ह्यान्डसम भयो भनेर। अनि यत्तिकै बसिरहेछौ। यो पनि बार्चाकै गाडी हो कि? धुलै धुलो छ यार। सिमेन्ट फ्याक्ट्रीहरू यार, यहीँ सिमेन्ट बनाउँछन्, अलिकति खर्च गरेर यहाँ सबै चिल्लो बनाइदिएको भए कति दामी हुन्थ्यो। हुङ्सीमा जानुभयो होला नि?
सिधाएर
जानु भएन? यस्तो छ क्या सिमेन्ट फ्याक्ट्री, त्यहाँ के यस्तो धुलो धुलै देखिन्न क्या त्यहाँ।
हो।
हरेक कुरा लोड गराउने सिस्टम त्यहाँभित्रको यस्तो खज्जै गरे पनि चाइनिज र नेपालीमा फरक भइहाल्छ।
सगरमाथा पनि त सगर
सगरमाथामा पनि भस्मै धुलो छ।
धुलो छ त तिमीलाई सफा नगरेर हो क्या, पिच छ नि।
मतलब त्यहाँ त उ गराएको छ नि त, ढलान गराएको छ, सफा नगरेर हो।
अहिले सिमेन्ट पनि सफा गराएको छ अहिले।
ए होङ्सी सिमेन्ट चाहिँ त्यो फ्याक्ट्री त दामी लाग्यो क्या मलाई।
त्यहाँ त धुलै धुलै उड्दैन त्यहाँ त।
गुरु वा भैया स्टार्ट गर्नु
हाम्रो पालो, मेरो पालो होइन, उतापट्टि छ अर्को हजुर, 10 सेकेन्ड उतापट्टि
भैया हो कसको छ अगाडि? ए
छैन, ढिलो आयो
हो।
होइन, ओपिसी पिपिसी आधा आधा गरिरहेको छन् क्या।
त फेरि, ढिलो आयो, हाम्रो घन्टा पछाडि आयो।
हो, त्यसले बोलाउँछ मलाई ट्र्याक्टर होला, ट्र्याक्टर
हाल्नु हाल्नु त्यसो भए गाडी हाल्नु हाल्नु त। यी ट्र्याक्टरहरू यार पछाडि आएर अगाडि लोड गर्छन् कि यार।
हाल्छ क्या, ट्र्याक्टर भरे त मलाई त्यसले दुईवटा ट्र्याक्टर छ, पालो आउँछ भन्दै उता उता दिनुमा चाहिँ एउटा गाडी उता हाल्नु होला,
त्यो यो प्रेसर हानिदिनु त गुरु देखाइदिनु पर्यो। यो चाहिँ जस आफ्नो गाडीको एयर फिल्टर सफा गर्नको लागि अनि यसो गाडी साडी यसो यसो धुलो हान्नलाई क्याबिन स्याबिन सफा गर्नको लागि चट्ट यो ह्यान्डब्रेकबाट कसरी कसरी पाइप मिलाएर आएको रहेछ क्या।
गाडी सफा गर्नु
दामी लाग्यो यो चाहिँ। एउटा गाडी बल धेरै टाइम लगायो है लोड गर्न। आम्मा
बस्नुले गर्छ यहाँ त,
धुलो हेर न धुलो बाबा।
बोलाउँछ क्या हाम्रो पालो आउनु। ट्र्याक्टर हाल्यो हाल्यो नि होइन, पाला बोलाउँछ अहिले आफै।
साथीहरू आज धेरै समय भइसक्यो हामी यहाँ लाइनमा बसेको, अझै पनि पालो आएको छैन। झमक्कै रात परिसक्यो अनि भोक पनि लागिसकेको थियो। अनि म बाहिर गएर चाउचाउ र बिस्कुट ल्यायौँ अनि महेशले मैले चाउचाउ बिस्कुट खायौँ। अब यसो पानी सानी खाने बस्ने हुने भयो। अब यहाँबाटै अब 8-9 बजे भने अब यहाँबाट जाने बबईतिर गएर भात खाएर सुत्ने, अनि भोलि बिहान चाहिँ सुर्खेत 9 बजेतिर ढिलामा 10 बजेसम्म बाटोमा नास्ता खाएर गयो भने नभए सरासर गयो 8-9 बजे चाहिँ खाली गर्न पुगिन्छ कि भन्ने सोचाइ छ। अब हेरौँ कति समय लाग्छ। बस्दा बस्दा झ्याउ लागिसक्यो। पछाडि हामीमा अघि हामीसँग जुन कुरा गर्नुभएको थियो, जुन गाडीमा हामी बसेका थियौँ त्यही गाडी भर्खर पालो आएको छ, त्यसको पछाडि चाहिँ हाम्रो हो।
साथीहरू गाडी धेरै ढिला भयो, बिस्तारै लोड हुँदो रहेछ। 6-7वटा गाडीहरू त्यो अगाडि होइन, नम्बर ढिलो आयो। गुरुले गाडी बिस्तारै बाहिर निकालिरहेछन्।
साथीहरू यताउता लोड गर्दा के के गर्दा गर्दै ढिलो भइहाल्यो र यहीँभित्रै हामीलाई रात परिसक्यो। हामी भर्खरै सिमेन्ट फ्याक्ट्रीको गल्लीबाट बाहिर निक्लेर कोलपुर नेपालगञ्ज भन्सार जाने रोडमा आइसकेका छौँ। अब हामी यहाँनिर पेट्रोल पम्प आएको छ, सायद यहीँनिर डिजेल हालौँ कि होइन महेश?
हजुर यहीँ हालौँ।
हालौँ होइन, यहीँनिर डिजेल हाल्छौँ। अब यो गाडीले कति हाल्दो रहेछ? साथीहरू अघि रोकेको पेट्रोल पम्पमा चाहिँ त्यहाँ अनलाइनबाट पेमेन्ट गर्न नमिल्ने रहेछ, अनि हामीसँग अहिले नगद नभएको हुनाले हामी आइहाल्यौँ। जाऊ त त्यो ट्याङ्की खोलिदेऊ त। खोलिदिइसक्यो? आज अलिकति हामीले ओभरलोड बोकेका छौँ, किनभनेदेखि लोकल हो। यो दुईटा मात्रै टायर अलिकति कमजोर छ, ठिकै छ, अलिकति कम रहेछ यसमा, तर खासै फरक पर्दैन यसले चाहिँ। ओहो ठिक छ, गाडी ओके नै छ। अब त ब्रेक लेदरहरू पनि नयाँ हालेको छ।
त्यही भएर मस्त गुड्न सकिन्छ। हालिदिनु त ल ल। साथीहरू हामीलाई अब यो हामी ठ्याक्कै कोलपुर चौरा नजिकै छौँ, यहीँ 9 बजिसकेको छ। हामीले अब धेरै हालेन मैले डिजल लोकल टिपको लागि भनेर 15,000को मात्रै डिजल राखेका छौँ यसमा। 117.50 रहेछ यहाँ चाहिँ डिजलको मूल्य अहिले। अब हामीले अब खासमा हाम्रो गाडीले बोक्ने चाहिँ 21 टन हो। यो चाहिँ अब लोकल टिपमा भाडै हुँदैन, गाडीले 6-7 हजार पनि खर्च घटाएर बचाउन नसक्ने अवस्था हुन्छ। त्यही भएर अलिकति 4 टन जति 14 चक्काको माल बोकेर हिँडेका छौँ हामी चाहिँ। 25 टन लोड छ आज। अब हुन त अब गाडीले बाटो अनुसारले त 12 चक्काले त लगभग 30 टनसम्म पनि मजाले बोक्न सक्ने हो। तर नेपालको कन्टेक्समा चाहिँ बाटोहरू अलिक उकालो ओह्रालो अलि खराब बाटो हुने भएको हुनाले गाडीलाई धेरै मार पर्छ भनेर चाहिँ 21 टन दिने गर्छ। नत्र भने बोक्नलाई त धेरै पनि बोक्न सक्छ गाडीको क्षमताकै हिसाबले। अलिकति नेपालको यो पहाडी भूभाग धेरै हुने बाटोको कन्डिसन त्यस्तो भएर चाहिँ त्यस्तो अलिक कम बोक्न दिन्छ। लोकल बोक्दा चाहिँ हामीले मात्र होइन सबै गाडीहरूले नै ओभरटन हाल्छन्। 25 टन 10 चक्काले 25 टन ओभर बोकेर हिँड्छन्। यस्तो लोकल सुर्खेत जाँदा यस्तो जाँदा त होइन, धनगढीतिर जाँदा हामीले अब त्यहाँभन्दा धेरै नहालौँ, 25 चाहिँ हालौँ न, अलिकति थोरै भए पनि खर्च बचाउँछ कि भन्ने हिसाबले आएको। तर फेरि अब डिजल पनि अलिकति बढी नै खान्छ, एउटै एउटै हो, तैपनि अब ठिकै छ। अब सबैले लोकलमा बढी नै बोक्छन्, त्यही भएर हामी पनि यत्तिकैमा गयौँ। र हाम्रो भाडा दर जम्मा 11,000 मात्रै छ 10 टनको। हाम्रो फुल भाडा 27,000 कति हुन्छ, अनि त्यसमा टिडिएस काटेर हामीले 26,000 जति कति पाउँछौँ। अब लोड अनलोडको के भन्छ ढाला खर्च दिन पऱ्यो 500 500 हजार त्यहाँ गइहाल्यो, 500 रुपियाँ कमिसन गइहाल्यो ट्रान्सपोर्टको। अनि त्यहाँबाट बिल बनाउँदाखेरि चलानीको 200 रुपियाँ खर्च भित्र लाग्छ। अनि त्यस्तै त्यस्तै अब डिजेल खर्च कति खान्छ अब डिजेल, अब यसपालि 100 लिटरसम्म डिजेल खायो भने गाडीको एभरेज ठिक ठिकै हो। 100 भन्दा बेसी खायो भने चाहिँ अब अलिकति एकचोटि अब पम्प लाउनु पर्ने अवस्था आएको भनेर बुझ्न सकिने भयो। हेरौँ अब कतिको खान्छ, कति डिजेल घट्छ होइन, अब कति बचाउँछ। अब 100को आसपासमा खायो भने अब खाना खर्च गाडी यसो अलिकति त्यो खर्चहरू कटाएर 10,000सम्म बचाउँछ कि। आजको एक दिन लोड गरेर गयो, अब भोलिको एक दिन त्यहाँ पुग्ने अनि खाली गरेर आउँदा आउँदा दुई दिनमा गाडीले अब त्यही 10,000 जति बचाउँछ कि 10-12 हजार बढीमा। अब अलिकति बिहानै लोड भएको भए फटाफट गएर आएको भए चाहिँ एकै दिनमा एक ट्रिप लागिहाल्थ्यो। लोड गर्नै ढिला भयो अनि यताउता, त्यही भएर 2 दिन जति लगभग लागिहाल्छ, 1.5 दिन भनौँ न। भोलि अब टाइममै खाली भयो, पार्टी राम्रो रहेछ भनेदेखि चाहिँ अर्को ट्रिप पनि लोड गर्न भ्याइन्छ, त्यसलाई अब 1.5 दिन भनौँ होइन। हेरौँ के कसो हुन्छ। यस्तै छ गाडी लाइनमा धेरैजनाले बुझ्न खोज्नुहुन्छ कि कस्तो छ के छ कमाइ भन्नुहुन्छ। एकदमै गाह्रो अवस्था छ क्या अहिलेको अवस्थामा। डिजेल 117 पुगिसक्यो, अब 100 लिटर 97 97 100 डिजेलको मूल्य हुँदाखेरिकै भाडा छ क्या लगभग लगभग उही उही भाडा छ। डिजेल बढेर कहाँ पुगिसक्यो, भाडा चाहिँ उही नै छ क्या। त्यही भएर अब अलिकति मात्रै बढेको छ, त्यस्तो धेरै बढेको छैन। जति डिजेल बढ्यो त्यो अनुसारले भाडा चाहिँ बढेको छैन। बाटो खर्चहरू धेरै हुन्छन्, रिस्क कति धेरै छ अब गाडी धनीलाई होइन। त्यस्तै छ अवस्था, अलिकति गम्भीर नै छ। झन् त नयाँ मान्छेले अब गाडी लाइनमा अलिकति गाह्रो नै हुन्छ, अलिकति बुझेको मान्छेहरूले चाहिँ अलि अब सकिन्छ अलिअलि गर्न होइन, नयाँ मान्छेहरूलाई त झन् गाह्रो नै हुन्छ। सुर्खेतको नाइटहरू आइसक्यो, एसकेटी एक्सप्रेसवाला बस गयो यो चाहिँ। हामी अब यहीँ नजिकै हो, धेरै टाढा छैन। कोलपुरबाट 86 किलोमिटर कि कति किलोमिटर त्यति नै छ। यो चाहिँ धेरै टाढा छैन, तर उकालो छ, बाटो ओह्रालो छ। अब मजाले गाडीलाई पनि मार्न पर्ने तरिकाले बिस्तारै उकालोमा पनि ओह्रालोमा पनि मजाले हिँड्नुपर्छ। साथीहरू अब अहिले हामी हिँडिरहेका छौँ। अब आज के भन्छ हौ, राति राति गइयो भने अब म यसलाई चाहिँ अब दिउँसोको समयमा त गाडी भिडभाड हुन्छ, अलिकति स्टेरिङ दिन अप्ठ्यारो हुन्छ।
राति अब बबैमा भात खाएर उकालो चढ्दाखेरि त अहिले यो बाटो खाली नै हुन्छ रातिमा। यसो अब म यसलाई चाहिँ स्टेरिङ मैले दुई तिनचोटि सुर्खेत आउँदाखेरि यस्तोमा अनि रातिमा खाली बाटो भएको बेलामा म यसलाई अलिअलि अलिअलि स्टेरिङ दिँदै दिँदै गर्दाखेरि अहिले बल्ल अलिकति लिक थाहा पाउने भयो। र अहिले अब सिटमै बसालिदिए पनि खाली गाडी चाहिँ यसो बाटो खाली भएको अवस्थामा लैजान सक्छन्। अब अलिकति हडबडाउँछन् भिडभाडमा, अब टाइम लाग्छ। भर्खर एक महिना त भएको छ, एक महिनामा पनि लगभग अब हामी आधा महिना त घरै बसिहाल्यौँ, त्यही भएर अब अलिकति थोरै समय लाग्छ। अब आज अलिकति म यसले अब थोरै आज पनि अब स्टेरिङ समाउँछन्। प्लस अब के छ भने तपाईँहरूले चाहिँ आज देख्न पाउनुहुन्न म यसले चलाएको, किनभनेदेखि चाहिँ अब हामी दुईजना मात्रै छौँ आज गाडीमा। अब म यहीँ बसेको हुन्छु, म यसलाई यहाँ साइडमा बसालेर स्टेरिङ समात्न दिने हो। अब भिडियो देखाउनै मिल्दैन, झन् त्यसैमा रातिमा भिडियो खिच्न नमिल्ने भएको हुनाले चाहिँ मिल्दैन। तर पनि म यसलाई मैले सिकाइ नै रहेको छु हरेक कुरा, गाडी मात्रै चलाउन नभइकन गाडी सम्बन्धीका ज्ञानका कुराहरू हुन्छ नि, हरेक कुरा पाठ पूजाहरूका के कसरी हुन्छ कस्ता सबै कुराहरू सिकाइरहेको छु। उसले सिकाइरहेको छ बिस्तारै। अलिकति म यसो हल्का सोझो टाइपको, अलिकति के अरूभन्दा अलि ढिलो सिक्ने किसिमको चाहिँ मान्छे रहेछन् होइन महेश। अब अलिकति बाठो छैनन् कि, किनभने अब गाउँठाउँमा बसेको मान्छे एक्कासी मान्छेहरूको भिडमा आउँदाखेरि हुनु स्वाभाविक नै हो। उसले पनि आफैले भन्छ होइन, खुद यसो यसो हो भनेर। तर अब ढिलै भए पनि राम्रैसँग सिक्छन् कि भन्ने चाहिँ मैले पनि आशा राखेको छु। धन्यवाद। अनि अब कति धेरैजनाले के अब महेशलाई माया गरेर दाजु होइन सर हाम्रो महेशजीलाई चाहिँ नहेप्नु होला है भन्नुहुन्छ। अब महेशलाई मैले के हेप्नु र के पनि हेपेको छैन, कसैले हाम्रो साहुजीले मैले कसैले पनि केही हेपेका छैनौँ। यो चाहिँ महेशको शुभचिन्तकहरूको लागि मेरो खबर है। हुन्छ अहिलेलाई अब यो यहाँनिरको बाटो खत्तम गरौँ। अब म बबैतिर पुगेर भात खाँदाखेरिको दृश्य देखाउने छु है त। साथीहरू अब बिस्तारै हिँड्दै गर्दाखेरि हामी अहिले अगाडि यो चिसापानी भन्छ, चिसापानी आर्मीको चेकपोस्ट अलि अगाडि छ, त्योभन्दा यतापट्टि पुलिसको चेकपोस्ट छ। हामी अहिले यहाँनिर छौँ। रातिमा यात्रा गर्नलाई रमाइलो हुन्छ, उताबाट गाडी आएको थाहा हुन्छ, टर्निङहरूमा बाटो खाली हुन्छ, सजिलो हुन्छ, त्यो फाइदाका कुराहरू भयो भने रातिमा अलिकति डरलाग्दो पक्ष के हुन्छ भने जस्तो अब सबैजनालाई के अब आफू अब भनौँ न म सकेसम्म ननिदाएर अरूलाई बचाएर हिँडौँला भन्दा भन्दा पनि अर्को मान्छे उताबाट होइन अब कसरी आउँछ, कोही निदाएर आउँछ कि अब मतलब एकदम बाटो पेलेर आइदिन्छन्, यिनी कुराहरूले चाहिँ रातिमा अलिकति डर लाग्छ यात्रा गर्नलाई। प्लस अर्को के छ भने अब मेरो गाडीमा पनि फोकस लाइट छ, यहाँ हेर्न सक्नुहुन्छ, यो अहिले बल्यो यो सेतो होइन, अहिले मैले निभाएँ। म प्रायः जसो कहिले पनि फोकस लाइट बाल्दिनँ। धेरैजना मान्छेहरूले चाहिँ अब यो फोकस लाइटहरू बाल्ने, त्यस पछाडि यहाँ झिलिमिली बनाएको हुन्छन्, उताबाट गाडी आउँदाखेरि आँखा नै तिरिमिरी तिरिमिरी बनाइदिने खालको लाइटहरू राखिएका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ रातिमा अलिकति डर हुन्छ क्या, यस्तो दुईवटा गाडी मात्रै छिर्ने ठाउँ हुन्छ अनि त्यसैमा पनि अब आँखा तिरिमिरी भइरहेको हुन्छन्, एकदम त्यहाँनिर चाहिँ साह्रै डर लाग्छ। अब झन् हाम्रो नेपालको बाटो नै त्यस्तै छ, हाइवेमा पनि दुईवटा गाडी मात्रै फिक्स पास हुन्छ के, एक बित्ता पनि लगभग हुँदैन के बाटो बाहिर। अलिकति जस्तो अलि सबभन्दा डरलाग्दो चाहिँ ओभरटेक गर्दाखेरि, आफूले ओभरटेक गर्दाखेरि र आफूलाई कसैले ओभरटेक गर्दाखेरि चाहिँ यस्तो निदायो खुट्टा, आफूलाई ओभरटेक गर्दा होइन, आफूले ओभरटेक गर्दाखेरि चाहिँ एकदम डर हुन्छ क्या। बाटो एकदम फिक्स हुन्छ, अब दुइटै ठुलो गाडी ठुलो गाडी अनि बाटोभरि हुन्छ क्या, मतलब एकदम जस्तो अब इन्डियामा पनि लगभग ठुलै हुन्छ अरे बाटो, अब विदेशमा त झन् के कुरा गर्ने होइन, जाने एक ठाउँबाट आउने एक ठाउँबाट त्यस्तो खालको बाटोहरू हुन्छ अरे। यहाँको अवस्थामा चाहिँ त्यो अलिकति डर लाग्दो हुन्छ। हाम्रो झन् त यो ट्रकभन्दा पनि हाम्रो यो नाइट बसहरू चाहिँ हाम्रोभन्दा पनि अलिकति गाडी चौडा हुन्छ क्या, हाम्रो टायरको साइजमै हुन्छ बडीको बाहिरको भाग भने बसहरूको चाहिँ नाइट बसहरूको अब टायरभन्दा पनि अलिकति बाहिर आएको हुन्छ क्या, बढी ठुलो हुन्छ। ओभरटेक गर्दा गाडी क्रस हुँदा बाटैभरि हुन्छ, अनि अलिकति बाहिर गयो भने पुरै खाल्डो हुन्छ, पिच एक बित्ता माथि हुन्छ, घड्याङ्ग हुने भयो, त्यो पनि अप्ठ्यारो हुन्छ। अनि अब अलिकति दाहिने गयो भने त लगभग सकियो मान्छे। यो चाहिँ अलिकति नेपालको बाटोको अवस्था चाहिँ त्यस्तो छ, अलिकति चौडा बनाउनु पर्ने हो कि वास्तवमा हाइवेमा चाहिँ, किनभने त्यहाँ धेरै गाडीहरू यात्रा गर्छन् नि त। त्यही भएर त नेपालको हाम्रो यसमा चाहिँ बढी जसो दुर्घटना हुने यो बाटोको कारणले गर्दाखेरि भयो।
यस्ता यस्ता कुराहरूले गर्दाखेरि नै हुन्छन्। र अब मैले सुने अनुसारले बुझे अनुसारले चाहिँ बाहिरको कन्ट्रीहरूमा चाहिँ जो हाइवेमा रोडमा चाहिँ गाडीहरूभन्दा अरू कुनै देखिँदैन अरे क्या। मतलब हाम्रो त्यो त अब बाटोमै गाई गोरुहरू बाटोमै हुन्छ, भैँसी बाटोमै, बाख्रा बाटोमै, साइकलमा चढ्ने मान्छेहरू यही बाटोमा, त्यस पछाडि के भन्छ त्यो सबैकै अब पैदल यात्रीहरू पनि यही बाटोमा, बाटो यति दुईटा गाडी मात्रै पास हुने बाटो छ। अनि यस्ता यस्ता कुराहरूले गर्दाखेरि नै नेपालमा चाहिँ सडक दुर्घटना बढी हुन्छ जस्तो चाहिँ मैले मेरो बुझाइमा चाहिँ त्यो बुझेको छु। यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ बढी जसो दुर्घटना हुन्छ। अब कतिपय केसहरूमा अब मान्छे पैदल यात्रु पनि सजग नहुँदाखेरि पनि दुर्घटनाहरू भइरहेको देखिन्छ क्या। हामी अहिले आर्मीको ब्यारेकमै पुगिसक्यौँ कुरा गर्दा गर्दै, किनभने अब यत्रो लोड गाडीहरू आइरहेका हुन्छन्, अरू गाडीहरू आइरहेका हुन्छन्, पैदल यात्रीहरू बाटोमा हिँडिरहेका हुन्छन् अनि गाडी झन् नजिकै पुग्दाखेरि झन् तर्सेर गाडीतिर आएर ठोक्किने त्यस्ता खालका घटनाहरू पनि देखिन्छन् कि। सो अब सबैजनाले ध्यान पुर्याउनुपर्छ, सवारी चालकहरूले, पैदल यात्रीले, बाटोमा हिँड्ने होइन, अब मोटरसाइकल यात्री सबैले अब अलिकति सजग हुनुपर्छ। अब हामी आफै पनि सजग हुन्छौँ। अब म त्यस्तो धेरै जान्ने बुझ्ने भएर फेरि बाटो बनेर चाहिँ सिकाउन खोजेको होइन कि अब मेरो भ्लगहरूमा चाहिँ अब आफूले केही अनुभव गरेका कुराकानीहरू अब तपाईँहरूसँग सेयर गरौँ भनेर मात्रै सेयर गर्न खोजेको हो। यसलाई फेरि त्यस्तो गलत अर्थमा नलगाइदिनु होला। अब हामी यहाँबाट चाहिँ जङ्गलको यात्रा छ, अब गीत सुन्दै हिँड्छौँ होइन। यहाँबाट चाहिँ तल्लो साइडबाट एकदम चिसो आउँछ। अहिले मैले खुट्टा फोहोर भएको हुनाले जुत्ता पनि लगाएको छैन। उतापट्टि त महेशले पुरै बुझेर राखेको छन् त्यहाँ राखेर, अनि ब्ल्याङ्केट पनि ओढेर बस्छन्, ज्याकेट पनि लगाएकै छन्। यहाँ चाहिँ एकदम चिसो आउँछ। अब खाना खाएर चाहिँ अनि जुत्ता लगाएर हिँड्नु पर्ला भन्ने चाहिँ मलाई लागिरहेको छ। यस्तै यस्तै छ साथीहरू। अब सबै कुरा एकैचोटि भनेर पनि सम्भव हुँदैन होइन, धेरै कुराहरू हुन्छन्। अब थप कुराहरू अन्य भिडियोहरूमा याद आएसम्म मैले अब बोल्ने छु यस्तै कुराहरू। है यो लिभरहरू कहाँ छ क्या, घड्याङ घुडुङ गरिरह नि यो। भोक लाग्यो होला है महेश, नास्ता पनि खाइएन है। यहाँ चाहिँ दिउँसोमा जस बाँदरहरू अरू अरू वन्यजन्तुहरू देखिन्छन् यो ठाउँमा पनि एकदमै। यो पनि आरक्षण हो नि त, त्यसले गर्दाखेरि। यहाँबाट लगभग कति छ हौ, 1 किलोमिटर 2 किलोमिटर यस्तै सिधा बाटो छ, तर अलिकति चढाइ छ, सिधा बाटो छ। अनि वरिपरिबाट रुखहरूले झ्याप्प छोपेको छ क्या, यस्तो घपक्क भएको देखिन्छ अनि राम्रो देखिन्छ क्या यहाँनिर चाहिँ। दिउँसोमा राम्रो देखिन्छ। अब हाम्रो यात्रा नै रातिमा भयो। 9 बजे उता कताबाट निक्लेका थियौँ नेपालगञ्जतिरबाट, अहिले 10 बजेर 15 मिनट गएको छ। 21 टनमा चाहिँ हामी लगभग 1 घन्टाको आसपासमा यहाँ पुग्थ्यौँ भने अलिकति 10-15 मिनट जति ढिला पुग्यौँ। मोबाइल चार्जर ल्यायो होइन, राखेको छौँ नि। अब खाना खाएर सुत्ने कि हिँड्ने अब कस्तो हुन्छ हेरौँ। साथीहरू अब यहाँ अलिकति खाना पकाउनु पर्ने अवस्था रहेछ। पकाउँदै गर्दाखेरि लगभग गर्दा पाक्दासम्म आधी घन्टा जति लागिहाल्यो। यसो बसियो, आराम पनि भयो र फोनमा चार्ज गर्ने अवसर पनि पाइयो। अब चाहिँ ताजा ताजा फ्रेस खाना आउँदैछ। भोक कतिको लाग्यो त महेशलाई आज? लागेको छैन? नास्ता नखाएर पनि यार बिहान भात खायो, त्यहाँबाट एकैचोटि बेलुका भात खाने है।
अब बिस्कुट सिस्कुट त खाइहाल्ने नि बिहान।
त्यो बिस्कुट सिस्कुटले के हुन्छ यार, त्यति बिस्कुटले। म फेरि त्यसै पनि बिस्कुट खाँदिनँ क्या, चाउचाउ बिस्कुट मन पर्दैन।
म यस्तो यसै त मोटो मान्छे, यो ज्याकेट यत्रो देखियो, सबै तातो तातो आयो नि दाइ।
सबै तातो साग मात्रै चिसो छ है।
ठिक छ दाइ।
सब तातो
यो खाऊ खान्छौ होइन तिमीले? सलाद निम्बु तिम्रो फेभरेटवाला।
खाना।
हजुर चटनी हो, यहाँनिर राख्दिनँ, थोरै थोरै दाइ, त्यो धेरै हुन्छ है, बस भयो।
अब भित्र खाना तिनजना टोली छ कि दाल फ्राई सोधेर खाना हो, खाना हो कि होइन हजुरले सर।
हालिदिनु, त्यो पुरै हालिदिनु कुरा गर्नु।
यिनले फेरि सब खाइदिन्छन् कि धेरै।
यो फेरि टिमुर मुगुको टिमुर यहाँको होइन कि टिमुर टिमुर मिक्स छ।
ए टिमुरवाला हो, आहा मिठो रहेछ नि।
अझै हाल्नु न।
होइन यो सके पछाडि खाउँला नि। ल म सुरु गरौँ है त।
हजुर हजुर,
यहीँ सुत्ने कि हिँड्ने त आज के गर्ने होला?
के गरौँ हजुर? हजुर भन्नु।
गइजाउँला भात खाएर बिस्तारै माथितिर। अस्ति नै सुतेको थियौँ नि, त्यतातिर सुतौँला कि बिहान फेरि टाइम लाग्छ क्या यसमा उकालोमा।
हजुर हजुर,
साथीहरू 11:14 गइसकेको छ। खाना खाइयो एकछिन, खाना पाकुन्जेल बेलासम्म रेस्ट पनि गरियो। अब चाहिँ मजाले हिँड्नुपर्ने हो हामी। ओहो रोड चाहिँ चेपिसकेको रहेछ। के गर्ने यार, बाटोमा जङ्गलमा गएर सुत्ने कि यहीँ सुत्ने?
जे भन्नुहुन्छ।
कि यहीँ सुतेर बिहान उठेर हिँडौँ न छिटै होइन? अब यहाँबाट हर्रे पुग्न लागिजाने होला कमसेकम 1.5 घन्टा त। 1.5 घन्टा भने पछाडि 12:30 भइजान्छ क्या हर्रे पुगुन्जेल। अहिले सुतेर 4 बजे उठेर हिँड्ने कि के गरौँ यार, चिसो त चिसै छ, हर्रेतिर गएर सुत्न झन् चिसो हुन्छ क्या।
जङ्गलतिर सुसु हावा चलिरहन्छ।
हावा कस्तो चलेको थियो अस्ति बाबा, गाडी हल्लाइदिएर।
यतै सुन्नु के भन्नु,
हिँडौँ न त, भर्खर भात खाइयो, के सुत्ने, अलिकति हिँडौँ होइन। लौ त
सर्ट लगाउनु
सर्ट पनि लगाउनु पर्यो। चप्पल तिम्रो जस्तो वाला भइदिएको भए मेरो पनि मोजा लाउनुहुन्थ्यो नि त।
किन
मेरो
ऊ किन्नु तपाईँ एउटा यो जुत्ती जस्तो चप्पल के।
त्यो जुत्तावाला हो, सही भन्यो सही भन्यो, त्यही किन्न पर्ला। साथीहरू यहाँनिर यो बबईमा चाहिँ देवकोटा होटेल भन्ने छ होइन, देवकोटा स्टाफ होटेल नै हो यो। अनि जे होस् तपाईँहरू पनि यो बाटो आउँदा जाँदा यहाँ पस्न सक्नुहुन्छ। बबईको पुल त्यहाँनिर छ, पुलबाट लगभग 200 मिटरको दूरीमा छ यतापट्टि। यहाँको होटलको दाईहरू पनि राम्रो हुनुहुँदो रहेछ, बोली वचन एकदम दामी थियो, खाना पनि मिठो थियो, अनि मूल्य पनि एकदम ठिक्कको थियो के, राम्रो लाग्यो। तपाईँहरू पनि पस्न सक्नुहुन्छ, होटेल चाहिँ राम्रो रहेछ, खाना पनि दामी रहेछ। अब खाना खाइयो, अहिले भर्खरै के सुत्ने होइन, एकछिन पछाडि चाहिँ सुत्न पर्ला, अलि अगाडि गएरै।
गुरुलाई धेरै चिसो भयो, अब सर्ट पनि लाउँदैछन् गुरु।
ढाड कस्तो दुखाउँछ कि यता धुलो आमा। अघि नै मैले त्यो धुलो धेरै उड्यो त यार। सिमेन्ट फ्याक्ट्री बाहिर खिच्न पठाएको बेला त्यो बोलेको थियो कि न केही?
बोलेको थिएँ
के के भन्यौ त त्यहाँ?
अघि भनेको थिएँ त त्यही भने हो।
यही भनाइ हो।
हजुर,
बाबा चिसो।
त्यहाँको त्यही जुत्ती किन्नु होइन गुरु, त्यहाँको मोजा हाल्यो आनन्द खोल्नलाई पनि
अब त्यही गर्नु पर्ला यार, जुत्ता फेरि लाउन खोल्नै झ्याउ लाग्छ क्या।
दिनमा त्यही लगाइदियो।
बाँसगढी नगरपालिका 1 बबई गरे। ज्याकेट पनि फोहोर हुन लागिसकेछ फेरि।
भोलि खाली गरेर वापस आइहाल्ने होइन गुरु?
हजुर बन्द हुन्छ।
बल्ल बल्ल खोल्ने। चिसो कम हुन्छ।
गुरु खाना कस्तो लाग्यो त?
मेरो इन्टरभ्यू
नै के माछा के?
ठिकै लाग्छ, तर काँडा हुन्छ कि झ्याउ लाग्छ माछा खान, त्यही भएर मलाई
मलाई पनि त्यस्तै लाग्छ गुरु।
काँडा यार धन्न बिसेकी थियो यार।
अनि माछा खान झ्याउ लाग्छ के। अझै वाला माछा पाउँछ त बिना काँडा वाला के, मोटो मोटो काँडा भएको काँडा त हुन्छ तर मोटो मोटो काँडा हुन्छ त त्यो।
अस्ति हाम्रो घरमा मैले ल्याएको थिएँ नि माछा, बजारबाट लिएर आएको थिएँ नि
कतिखेर?
अस्ति यार, बिम ढलाइको दिन क्या।
अँ
त्यो कस्तो माछा थियो?
त्यो ठिकै थियो गुरु। ल हामी पनि हिँडिरहेको छौँ, खाना खाएर हिँडियो।
केही छैन केही छैन।
जाउँ जाउँ जाउँ।
अब कहाँ आइयो भनिदेऊ न।
बाबाई।
अब म यस्तो चलाउनु त होला उकालोमा। अघिकै जस्तो बहाना गराउनु है, अघिको जस्तै के।
हजुर गुरु फेरि त मार्छन्, फेरि त मार्छन् यिनीहरूले। रोटैमा आएछ। बन्द गरिदियो गुरु,
गर्दा पनि
क्यामेरा अफ गरिदियो,
पर्दैन, किन क्यामेरा अफ गर्नु पर्यो?
लिनु गयो।
ल जाऊ साथीहरू, हामी त्यहाँ इन्ट्री गरायौँ बबईमा। त्यस पछाडि अब हर्रेको उकालो चढिरहेका छौँ र यहाँ बिस्तारै 2 नम्बर 3 नम्बरमा अब बिस्तारै उकालो चढ्दाखेरि चाहिँ बाटो पनि खाली छ। यस्तै यस्तै बेलामा चाहिँ महेशलाई अहिले महेशले नै घुमाइरहेछन् स्टेरिङ पनि। के हो ऊ
के हो गुरु यो?
बान्दर हो कि क्या हो?
सरो सरो
के हो सडो भने?
यो ऊ जस्तो हुन्छ, यी हेर्नु यस्तो काँडा हेर्नु।
दुम्सी दुम्सी।
अँ
महेशले स्टेरिङ घुमाइरहेछन्, अँध्यारो छ देखिँदैन। अलि उताबाट हिँड न। हो यत्तिकै आफ्नो साइड चेपेर हिँड्ने क्या। हो काट अब अझै बिस्तारै छोड्ने। ओ महेश
हजुर
उताबाट खिच्न मान्छे भइदिएको भए होइन, बल्ल देखिन्थ्यो महेशले समाएको पनि। अब यो लाइट बाल्दाखेरि चाहिँ भित्र देखिँदैन, त्यही भएर निभाउँ यसलाई। हो मजाले हिँड्ने।
साथीहरूको जिज्ञासा के हुन्छ भने यो अब यहाँ हामी ड्राइभर साइडमा बसिन्छ भने उतापट्टि लेफ्ट साइडको जजमेन्ट चाहिँ कसरी गर्ने, त्यो टायर कहाँबाट हिँडेको छ भनेर कसरी थाहा पाउने त्यो भन्ने विषयमा चाहिँ धेरैको जिज्ञासा हुन्छ। त्यसको लागि चाहिँ अब एकदम एउटा साधारण उदाहरण दिउँ भने चाहिँ जस्तो अब हामी आफ्नो खुट्टामा हिँड्छौँ होइन, हामी हाम्रो खुट्टामा हिँड्दाखेरि कुनै पनि बाटोमा हिँड्दाखेरि तल खुट्टामा त हेर्दैनौँ नि त, मतलब कहिले कसो हेर्छौँ, नत्र प्रायः जसो त आफ्नो खुट्टामा हेरिँदैन नि त, मेरो खुट्टा यहाँ टेक्दैछु म भनेर तल हेरिँदैन, सिधै परको बाटो हेर्दै हिँडिन्छ नि त। हो त्यस्तै त्यस्तै हो, किनभने मेरो खुट्टा यहाँसम्म जान्छ भन्ने आफूलाई थाहा हुन्छ, ढुक्क हुन्छ क्या। र साइकल चलाउँदाखेरि बाइक चलाउँदाखेरि पनि अब तल टायरतिर हेरिँदैन नि त, टायर कहाँबाट हिँडेको छ भनेर, अब अगाडि बाटो हेर्ने यहाँबाट चाहिँ बाइक जान्छ भनेर आफैले अनुमान लगाइन्छ। हो त्यसरी नै अब ट्रकहरूमा, बसहरूमा, गाडीहरूमा सहचालक गर्दै जाँदाखेरि धेरै समय बिताउँदाखेरि गाडीको अब बानी बस्न जान्छ क्या आफूलाई, मेरो गाडी यति लामो छ, यति चौडा छ भन्ने बानी बस्न जान्छ। अनि त्यस पछाडि अलि केही समय पछाडि त्यो बानी बस्दा बस्दै चाहिँ चट्ट यो आफ्नो ड्राइभर साइड हेर्ने, आफू यो अगाडिको टायरमा छ, अब उताको गाडी टायर चाहिँ यो यहाँबाट हिँड्छ भनेर अनि आफूलाई त्यसरी अटोमेटिकली अन्दाज आइहाल्छ के। त्यो चाहिँ अब थोरै समय लाग्छ त्यसको लागि। सुरुमा हेर्दा त यहाँबाट ड्राइभर सिटबाट उता हेर्दा त उताको भाग त नालीमा गयो कि भन्ने खालको पनि लाग्छ क्या, सुरु सुरुमा डर लाग्छ, ठुलो देखिन्छ गाडी, अनि पछि पछाडि बानी परिन्छ, केही समय लाग्छ त्यसको लागि चाहिँ। सामान्य उदाहरण चाहिँ मैले अब आफ्नै खुट्टाको पनि दिएँ, हामी आफ्नो खुट्टामा हेर्दैनौँ, सिधै अगाडि हेरेर आफूले अन्दाज गर्छौँ नि त खुट्टा यहाँ जान्छ भनेर। हो त्यस्तै कुरा नै हो यो पनि, त्यही बानी मात्रै बस्नुपर्ने कुरा हो यो चाहिँ मेन भनेको। अलि यता हो के हो यहाँ पहिरो, ए बाटो नाली बन्दै रहेछ क्या होइन, अलि यता दाहिने साइडतिर अझै, हो सिधै, डराउने होइन है महेश फेरि, अझै दाहिने साइड हाल थोरै, हो सिधा, अब सिधै। यस्तो ठाउँमा स्टेरिङ अडाइराख्नुपर्छ है, कहिले कसो ढुङ्गामा अड्केर फेरि टायर यताउता कट्छ, डह्रो समाइराख्नुपर्छ।
हातमा पनि चोट लाग्छ है गुरु स्टियरिङ घुमेर।
त्यति जोडले त लाग्दैन यसमा होइन, यो हाइड्रोलिक भएको हुनाले अडाइराख्नुपर्छ कि त्यस्तो बेलामा चाहिँ। साँघुरो ठाउँ गाडी क्रस गर्दाखेरि चाहिँ स्टेरिङ टाइट राख्ने, मस्त अडाइराख्ने, सिधा लिगमा राख्ने, अडाउने। खासै रातिमा केही पनि देखिएन। अब हामी बिस्तारै गीत सुन्दै दाजुभाइ गफ गर्दै हिँड्छौँ। अब यही हो कुराकानी। अब महेशले काम सिकिरहेका छन् मजाले होइन, अब केही समय लाग्छ।
हजुर।
अहिलेलाई अब यो रातिको क्लिप पनि बन्द गरौँ होइन महेश, गीत सुनौ कि त?
हजुर गुरु।
साथीहरू हामी हर्रेको उकालोमा यस्तै दाजुभाइ महेशले स्टेरिङ समाइरहेको थिए, यस्तै बिस्तारै हिँडिरहेका थियौँ। एक्कासी यहाँ गाडीहरू धेरै रोकिएको रहेछन्, के भएको रहेछ? महेश पनि अगाडि दुगुरिहालेँ, म पनि बिस्तारै गएँ है त। के भएको रहेछ त अगाडि, के भएको रहेछ अगाडि?
गाडी खराब छ भन्नुभएको
गाडी खराब भयो, किन बाटो ब्लक गरेको त?
गाडी निस्किने।
महेश तिमी गाडीमा बस नि त, म आउँछु। सबै रोकेको रहेछ त। ओहो गाडी बिग्रिया रहेछ त यार,
अरे यार खतम भयो
साइड लाउनै नमिल्ने गरी बिग्रिएछ।
आफ्नो कति चक्का आफ्नो
12 चक्का
कहाँ लोड हो,
सुर्खेत हो यार,
कहाँबाट लोड गरे के?
नेपालगञ्जदेखि सिमेन्ट
कति भएर
11।
भन्नु न त
के भएछ यार गाडी चाहिँ साइडै लाग्दैन र गाडी?
साइडभन्दा पनि छिरेको छ 10 चक्का, 10 चक्का पनि छिरेको छ नि, तर अब हाम्रो त टर्न ओभर छ यार, नजाने म त।
कति छ?
25 टन ल्याएको छ।
हाम्रो नि 2500 छ।
त्यो ढुकिलो खस्ला
दब्ने होला है।
यो ढुकिलो खस्ला भन्ने छ क्या, त्यही डरले हालेको त।
ए अँ यार, झऱ्यो भने त झऱ्यो झऱ्यो नि।
12 टन हुन्छ गाडी नै यार। अनि मुजी गाडी अनि अब यो बस त्यस्तो छ।
अँ गाडी 12 टन 25 टन लोड।
आफ्नो घर कहाँ अरे?
सुर्खेत रामघाट हो। तपाईँ कहाँ हो र? गाडी त अनि साइड लाग्छ होला नि यार, के बिग्रियो गरे?
मेरो जर्यो हो, हिँड्दा हिँड्दै स्टार्ट बन्द भयो अरे।
स्टार्ट बन्द भयो भने एकैछिन क्लच दाबेर थोरै साइड गर्दै भइगयो त ब्याक गर्नलाई, ब्रेक त लाग्छ होला त।
ब्रेक हावा सिद्धिएको त।
अहिले अघि नै साइड लाउनु पर्छ त अनि, बाटैमा कस्तो रोक्यो होला नि त अनि।
त्यो त राति हिँडे पनि त यार आफ्नो ट्र्याकमा हिँड्नु पर्ने हो क्या, केही हुनसक्छ।
त्यही त आफ्नो लाइनमा हिँड्नु नै बन्द हुने बित्तिकै एकैछिन ब्याक गरेर साइड गर्न मिल्थेन र?
होइन प्रेसर त होला त यसमा, उकालोमा हिँड्ने गाडी
त्यही त भनेको छु त म, बाटोमा रोक्नु त भएन त यार।
कहाँ छ नि त गुरुजी यार।
त्यस्तो त मिल्छ त अनि, ब्रेक कहाँ अहिले सक्यो होला र हावा?
होइन उकालोमा प्रेसर कहाँ खतम होला त एकदमै उकालोमा चढेको गाडी।
त्यही त भने।
ए भाइ प्रेसर त होला त यार, थोडा क्लच दबाएर पछाडि गर नि त यार, थोडा क्लच दबाएर गर्नु नि पछाडि।
को हुनुहुन्छ यसको गुरु? के भएको हो यो?
ओहो के भयो
जिरोमा आइसक्यो क्या आवाज त, जिरोमा आइसक्यो।
एकदमै आइज र किन
गाडी बन्द हुनु बित्तिकै साइड गर्न पर्थ्यो नि त अनि, त्यतिखेर त हावा हुन्थ्यो त उकालोमा।
के भयो? कटआउटको उतो होइन
यो सब लक भयो।
स्टेरिङ जाम,
पुरा जाम हुन्छ।
बरु यो गाडीहरू पछाडि सारेर नै प्रेसर भयो त बिस्तारै बिस्तारै त कटिहाल्थ्यो कि स्टेरिङ।
गर्ने।
ल्याउनु ल्याउनु दाइ,
सानो गाडी त यो गाडी त छिर्ने रहेछ यार, ठुलो गाडी त दब्ने रहेछ कि भन्ने डर पो छ त आमा गयो
उनीहरूलाई गाह्रो छ। बस निक्लियो भने जानु।
होइन। बस फेरि वेट हुँदैन नि त, त्यसरी दब्ने चान्स हुँदैन नि त।
बस त यार दुईवटा गाडी बराबर हाम्रो खाली गाडी हुन्छ यार, प्यासेन्जर सहितको वेट 12 टन हुन्छ हाम्रो गाडी मात्रै वेट।
12 टन त गाडी हुन्छ अनि,
25 12 37 टन हुन्छ यार।
मिलाएर
हाल्ने नै यार,
रोकिदियो भने खतम छ। होइन यहाँ गुरुजीको पनि त्यही रहेछ क्या, 25 टन रहेछ, 12 चक्का ल्याउनु।
तनाव भयो त यार।
त्यो गर्ने नि त।
के गर्ने हेर्नु न, बाध्यता गाडी नहालौँ भने पनि नहुने। अब 10 चक्का गाडीहरू पनि घुसाइहाले, हालिहाल्ने।
के भएको?
बाटो सानो थियो त्यही भएर है। बाल बाल आइयो यार। त्यहाँनिर चाहिँ एकदम कोल्टे ठाउँ थियो कि। कता गयो हाम्रो जरेको टोली?
बस्दा यताबाट हाले नि हुन्छ त, दब्दैन यहाँबाट।
कहाँबाट? अनि कहाँ यो यत्रो तलमाथि बाबु? ए अब दब्न दब्न लगाइरहेको रहेछ कि कोल्टिन लगाइरह।
अहिले पछाडिको बस पनि छ क्या
ए के ए हो र,
बस
अहिले आयो होला नि त। अनि त्यहाँ यताबाट गाडी गयो सिधै दब्दै दब्दै गइरहेको त्यहाँ। एउटा टायर चाहिँ पक्कामा छ, एउटा टायर बाहिर जाँदो रहेछ क्या। ए यही गाडी हो अघिको उनीहरूको। हेर त, एउटा टायर त बाहिरै छ क्या। ए अब नबस्छौँ दुगुर। ओ टोली। साथीहरू अहिले रातिको 1 बजिसकेको छ। हामी अहिले हर्रे भन्ने ठाउँमा आइसकेको छौँ, यो माथि टपमा। यहाँनिर चाहिँ एकदमै चिसो हावा चलिरहेको छ। अब त्यहाँ गाडीहरू अड्डेको ठाउँमा यसो के के गर्दा गर्दा 45 मिनट 1 घन्टा त्यहीँ रोकिहाल्यो। लगभग आधी घन्टा 45 मिनट त रोकियो। त्यसपछि उकालो चढ्दै गर्दा चढ्दै गर्दा अब निदै लागेन। यसो यो ओह्रालो झरिहालौँ छिन्चुसम्म पुगेर अनि सुत्न पर्ला, त्यस पछाडि चाहिँ बिहानै हिँड्नु पर्ला भन्ने चाहिँ सोचियो होइन। त्यो दिउँसम्म भएको भए चाहिँ त्यहाँनिरको भिडियो खतरा हुन्थ्यो कि। गाडीहरू यस्तो लचक्क लच्केर गइरहेको थिए। दिउँसम्म भएको भए भिडियो पनि राम्रो बनाउन सकिन्थ्यो। रातिमा भयो ठिक छ। हर्रेको चेकपोस्ट।
साथीहरू अहिले हामी छिन्चुदेखि हिँडिरहेछौँ। हिजो लगभग बाटोमा एउटा मिनी टाटा बिग्रेर अलि एक डेढ घन्टा लेट भयो होइन। अनि ठ्याक्कै छिन्चुमा हामी लगभग 1:30 बजेतिर आइपुगेका थियौँ। अनि त्यहीँ छिन्चुमा सुत्यौँ। अहिले छिन्चुदेखि हिँडिरहेछौँ। त्यो बाटो हेर्नु हुस्सु लागेर अलिअलि यस्तो भएको छ।
के छ साथीहरू तम्रो खबर भनिदेऊ न त्यो
हजुरहरूको हाल खबर के छ साथीहरू?
कमेन्ट त गर्नु होला भन न,
कमेन्ट लाइक गरिदिनु होला,
लाइक गरिदिनु होला रे। सिकिसकेको छ त लाइक गरिदिनु होला भन्दा पनि महेश अब सब्सक्राइब गरिदिनु होला पनि भन त।
सब्सक्राइब पनि गरिदिनु होला।
धन्यवाद भन्थ्यो। अब
धन्यवाद।
हामी कहाँ पुग्नु लाग्छ थाहा छ? हामी मसिना भन्ने ठाउँ आउँछ अब।
मसिना
कस्तो चिसो है आमा। बाबा चिसोले थरथर भएको छ यार। अब त्यो जुत्ता किन्नै पर्ला यार त्यो वाला। अहिले किनौँ जस्तो भइरहेको छ, त्यहाँ छिन्चुमा गाडी रोक्ने ठाउँ भएन के।
अब आउँदा त्यो सुर्के दिनु होला।
अब सुर्खेत भोलिबाट लाउने यार। यस्तो चिसो भएको छ यार।
साथीहरू, हम छिन्चुदेखि 6:45 बजे हिँडेको थियो। अहिले हम सुर्खेत पुगिरहेछौँ, अलि यतै छौँ। बाटो निर्माण, नाली निर्माण हुँदै रहेछ। बालुवा ढुङ्गाहरू बिच बाटोमा खिचेर चिसो लागेर पनि
निद्रा पुग्यो कि नै महेशलाई?
मलाई त पुग्यो पुग्यो।
तिमीलाई कस्तो कुहिरो लागेको क्या यार है?
कुहिरो लागेर बाटै देखिएको छैन है राम्ररी।
हिजो राति कस्तो राति सिम्बाखुना अरे यो सिम्बाखुना। साथीहरू, अब हामी अहिले के भन्छ वीरेन्द्रनगर सुर्खेतको सदरमुकामभित्र प्रवेश गरिसकेका छौँ।
ए आउँछ
ओहो महेश, डोजर झर्ला देख्यौ स्काभेटर प्रवेश गरिसकेका छौँ। अब यो हाम्रो यताको भिडियो त मैले देखाइराखेको छु। हामीले अब त्यो हार्डवेयरवाला पसलको मान्छेलाई फोन गरेको, मूलपानी चोकमा आउनुहोस् त्यहीँनिर छ भन्नुभएको छ। अब हामी जाँदैछौँ। अब त्यहीँ भिडियोको अन्तिम मैले
यता खसाल्न मजा आउँछ चढाउनलाई, यता तल उतार्न र माथि चढाउनलाई मजा आउँछ क्या, पुरा उठाइदिन्छ ट्रक टेलर, अलिक दाब्ने हो भने पुरा उठिहाल्छ टेलर।
हो साथीहरू, अहिले 8:30 बज्ने समय भइसकेको छ। समय भयो भन्दा पनि 8:30 भइसकेको छ। बाटोमा हिँड्दाखेरि एकदम चिसो भयो क्या, जुत्ता लाउन पनि झ्याउला। अनि फेरि यसरी नै लगाएँ, अलिकति अप्ठ्यारो त अप्ठ्यारो हुने रहेछ यो चप्पलमा। अर्कोवाला चप्पल चाहिँ किन्नुपर्ने देखियो। हामी अहिले सामान खाली गर्ने ठाउँमा पुगिसकेका छौँ। त्यो अगाडि रहेको मूलपानी चोक हो र मूलपानी चोकबाट हामी लगभग 100 मिटर जति भित्र आएका छौँ। के भयो महेश, आउनुभयो त झार्ने मान्छेहरू? के भत्केको? यो स्ल्याब कमजोर रहेछ त, यस्तोमा पनि गाडी हाल्छ नि त।
नै यहीँ जाँदा पनि आउँछ।
के भने सिमेन्ट जाम भयो।
ए गोदाम चाहिँ यहीँ रहेछ। यही लाइन बराबर छ अगाडिसम्मै।
साथीहरू, अब गाडी त खाली गर्ने ठाउँमा लगाइयो होइन, त्यस पछाडि के भन्छ अब यहाँको यो पसलमा सामान झार्ने मान्छेहरू चाहिँ अर्को ठाउँमा अहिले कता काममा छन् रे, एकछिनमा आउँछन् भनेको छन्, अलिकति ढिला हुने भयो। राति कति 1-1:30 बजीतिर आइएको थियो। अब आउनु बित्तिकै रोक्न बित्तिकै निद लागेन, सुत्दा निद आउँदासम्म 2 बजिसकेको थियो होला। फेरि 6 बजे उठिहालेको, 3 4 5 6 4 घन्टा मात्रै एकछिन सुताइ भयो। रुक्क उठेको त आँखै खुल्दैन त यार, रातो भएर। अहिले पनि मुख धोएँ, अब एकछिन चाहिँ पल्टिन पऱ्यो, भिडियो पनि एडिट गर्नुपर्छ यही बेलामा। के के गर्दा गर्दै सबै कुरा खिच्दा खिच्दै यो आजको भिडियो चाहिँ अलि लामै भइहाल्यो। तपाईँहरूलाई के कस्तो लाग्यो है, कसैलाई राम्रै लाग्छ फेरि लामै भिडियो हाल्नुहोस्, 1.5 घन्टाकै हाल्नुहोस् न दाइ, अलि लामो 15-20 मिनटको छोटो हुन्छ भन्नुहुन्छ। कोही फेरि अब 1 घन्टाको भिडियो नहाल्नु लामो हुन्छ, अब 10-15 मिनटको हाल्नु भन्नुहुन्छ। अब कसले भनेको मान्ने कसले भनेको नमान्ने। अब यो भिडियो आजको अब लामै भइहाल्यो, जे जसो भए पनि कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। र अब यस्तै छ आज। अब कतिखेर खाली हुन्छ हामी अब हेरौँ, 500 बोरी सिमेन्ट छ, कतिखेर लेबर आउँछ कतिखेर उ गर्छ। अब नास्ता खानालाई पनि कहीँ केही ठाउँै छैन कि यहाँनिर त केही पनि छैन, सबै हार्डवेयर पसल अनि यो ग्रिलवालाहरू मात्रै छ। नास्ता पसलहरू जस्तो पनि छैन, होटल जस्तो पनि छैन। यो हार्डवेयर पसल चाहिँ अगाडि रहेछ अनि गोदाम मात्रै यहाँभित्र रहेछ। टोइलेट सोइलेटको पनि व्यवस्था छैन। महेशले नि पिसाब लगाइरहेको गुरु भन्दै थियो, आफूलाई पनि त्यस्तै पेलिरहेछ। के गर्ने, त्यस्तै त्यस्तै ठाउँमा आइन्छ। यो कतिखेर सकिन्छ र अगाडि गएर कतै होटलमा रोकेर अब त्यहीँ फ्रेस हुने, त्यहीँ खाना खाने गर्नु पर्ला भनेको। ठिक छ, अब यो भिडियोलाई चाहिँ यहीँनिर खतम गरौँ। भिडियो कस्तो लाग्यो, मन परेको एउटा लाइक गर्नुहोला र कमेन्ट गरिदिनु होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर हामीलाई साथ दिनु होला भन्दै अहिलेलाई म छुट्टिन्छु। एकछिन आराम गर्छु, भिडियो एडिट गर्छु, अनि मात्र तपाईँले हेर्न पाउनुहुन्छ नि त। सो सबैजनालाई धन्यवाद अनि जय नेपाल।